बीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सत्ता सम्हालेको 7 महिनामा सदनदेखि सडकसम्मै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको विरोध मात्र बढेको छैन कि राजीनामा समेत माग्न थालिएको छ। प्रधानमन्त्री ओली विरुद्धै अदालतमा अवहेलनाको मुद्दा परेको छ, जहाँ उनलाई पदच्युत गर्नुपर्ने माग पनि तेर्साइएको छ। गृहमन्त्री लेखकले त आफ्नै प्रहरीको सुरक्षा गर्न नसकेको र पदमा बस्ने नैतिकता पनि गुमाएको प्रतिपक्ष दलहरूले निष्कर्ष निकालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 18 महिना सरकार चलाउँदा नारायणकाजी श्रेष्ठ र रवि लामिछाने देशको गृहमन्त्री बने, जहाँ गृहको रापताप मात्रै देखिँदैन थियो कि ठूला नेता नै जेल पर्नेदेखि ठूला भ्रष्टाचार काण्डका फाइल नै खुलेका थिए। जति बेला कंग्रेस सभापति शेरबहादुर देउवाका दाहिने मानिने पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि माओवादीकै उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा जस्ता नेता नै खोरमा पुगेका थिए। तर अहिले गृहमन्त्री लेखकको 7 महिने कार्यकालमा भ्रष्टाचारका काण्ड कोटिने त परै जाओस्, उनीमाथि गम्भीर आरोपहरू तेर्सिरहेका छन्। सर्लाहीमा दलित जोडीलाई दमन गरेकोदेखि ताप्लेजुङको पाथिभरामा नो केबल कार पक्षका नागरिकमाथि नै गोली चलाएपछि उनी आलोचित बनेका छन्। यता काठमाडौँको ठमेलमा ड्युटीमा खटिएका सत्तारूढ दलका भातृ संगठनका नेताले प्रहरी कुर्ता पनि गृहमन्त्री लेखक जवाबविहीन बनेका छन्। यस्तै सत्तापक्षलाई सरकारी वकिलले जोगाउँदा पनि दोष उनीमाथि नै खलिएको छ। राजनीतिलाई राम्रोसँग बुझेका कानुनको ज्ञाता हुँदा पनि राजसभा सभापति रवि लामिछाने प्रकरणदेखि नै लेखक चुक्दै आएका छन्। प्रहरी सरुवादेखि प्रहरी विधेयक ल्याउँदा समेत प्रहरी संगठनमा गृहमन्त्री लेखकले उत्साह भर्न सकेका छैनन्। बरु प्रहरीमाथि औला उठाउँदा अभियन्ता आशिका तामाङलाई 15 दिन थुनेको प्रहरी अहिले आफै कुटिँदा भने निरीह जस्तो देखिन्छ। सत्तापक्षी सांसदले नै आइजिपी बसन्त कुँवरमाथि प्रश्न उठाउँदा पनि गृहमन्त्रीले भने उनीमाथि प्रश्न उठाउन सकेका छैनन्। अहिले पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठको कार्यकाल सम्झिँदै गृहमन्त्री लेखक क्षमताहीन भएको निष्कर्ष निकाल्न समेत थालिएको छ। यता गृहसँगै जोडिने प्रधानमन्त्री ओलीको सुशासनको सुगा रटान पनि उस्तै देखिन्छ। सत्तापक्षको कसैलाई मुद्दा नचल्दा बाल शोषण गरेकी लुम्बिनीकी सांसद रेखा कुमारी शर्माले एमालेकै भएकै कारण मुद्दा नचल्ने छुट पाइन्। सत्ता पक्षले यतिसम्म जोगाएको छ कि प्रहरीको प्रतिवेदनले रेखी हाले पनि महान्यायाधिवक्ताको कार्यालयले आफ्नै न्यायाधीशकै शैलीमा अघि बढिरहेको छ। कंग्रेस एमालेका सांसदलाई सहकारीमा छुट, भातृ संगठनलाई दादागिरीमा छुट छ, तर प्रतिपक्ष भने छाने छानी ठेगान लगाउन सत्ता उद्धत देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनै शर्मामाथि आज मुद्दा नचलाउँदाको आक्रोश सामाजिक सञ्जालमा मात्रै पोखेनन् कि भोलि तिनै बालबालिकाले बदला लिनेसम्मको चेतावनी दिएका छन्। दुई तिहाई सत्ताको सामु केही निरीह देखिएको प्रतिपक्ष भिड्न उद्धत देखिन्छ। सदन र सडकमै रासोपाका सांसद सत्ता विरुद्ध आक्रामक देखिन्छन्, जहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही पनि प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवालाई निरङ्कुश करार गराइरहेका छन्। रासोपाका हरि ढकालले शीर्ष नेताको जेलमै मरण हुने भन्दै दिएको अभिव्यक्तिमा अहिले सत्तापक्षले आपत्ति जनाएको छ। लामिछानेलाई सहकारी प्रकरणमा थुन्नै पर्ने जोड गर्दै सरकारले जिल्ला अदालतको फैसलामा असन्तुष्टि जनाउँदै दुई उच्च अदालतमा निवेदन दिइसकेको छ। पूर्व डीआईजी छविलाल जोशी पूर्वपक्षका लागि जेल चलान भइसके रवि लामिछाने पनि पुनरावेदनबाटै जेल चलान हुने सत्तापक्षको विश्वास देखिन्छ। रवि लामिछानेको सहकारी ठगीलाई नै मुद्दा बनाएर गृहमन्त्रीसम्म बन्न सफल भएका लेखक यदि यस मुद्दालाई ठेगान नलगाएको खण्डमा आफै ठेगान लाग्ने अवस्थामा पुग्ने देखिन्छ। सत्तारूढ दलभित्रै केही समयअघि गृहमन्त्री फेर्ने चर्चाका बावजुद पनि कंग्रेसकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र महामन्त्री गगन थापाकै साथले लेखकको गृह पद जोगिएको थियो। तर अहिले भने उनको कार्यशैलीले सिङ्गो सरकारमाथि प्रश्न तेर्सिने अवस्था आइपुगेको छ। कंग्रेस नेता रामहरि खतिवड़ाले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएपछि रासोपा किन आक्रामक भयो? पछिल्लो समय माओवादी र रासोपा किन गृहमन्त्रीको राजीनामा माग्दैछन्? प्रधानमन्त्री ओलीलाई हटाउन अदालतमा बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल किन पुगे? गिरिबन्धु प्रकरणमा ओलीले आफूमाथि नै कसरी अनुसन्धान गर्लान्?
एमालेका पूर्व मन्त्री लीला बल्लभदेखि राजीव पहाडी हुँदै रेखा कुमारी शर्मासम्मलाई किन मुद्दा चलेन? गृहमन्त्री लेखक आफ्नै प्रहरीको सुरक्षा गर्न असफल भएका हुन्। दलित जोडीलाई दमन गरेको गृहमन्त्रीमाथि आरोप किन लाग्यो? प्रहरीको प्रतिवेदनलाई बेवास्ता गर्दै किन सत्ताले आफ्ना नेता जोगाउँदैछ? नारायणकाजी श्रेष्ठ र रवि लामिछानेको कार्यकालसँग लेखकको कामलाई किन दाँजिँदैछ? आक्रामक रासोपा सांसदको निशानामा सधैँ गृहमन्त्री पर्नु कतै रवि प्रकरणकै बाचेटा त होइन? के रवि लामिछानेलाई पक्राउ गरेकै कारण गृहमन्त्री लेखक विरुद्ध रासोपा जाई लागेको हो? चौतर्फी घेरामा रहेका गृहमन्त्री लेखकमाथि सदन र सडकबाटै राजीनामाको दबाव बढिरहँदा उनी विवादितसँगै चुकेका एकपछि अर्को प्रकरणको चर्चा गरौं। सुरुवातमा प्रहरीमाथि कुटपिट प्रकरण। काठमाडौँको ठमेलमा ड्युटीमा खटिएका प्रहरीमाथि कुटपिट गर्ने एमालेका विद्यार्थी नेता कमलराज जोशीलाई उन्मुक्ति दिएपछि गृहमन्त्री पुनः आलोचित भएका छन्। यस घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पूर्जी जारी गरिएको छ। पक्राउ पूर्जी जारी भएका 5 जना सँगै रहेका जोशी विरुद्ध भने पक्राउ पूर्जी जारी भएको छैन। माथिल्लो तहबाट दबाव आएपछि प्रहरीले जोशी विरुद्ध पक्राउ पूर्जीका लागि प्रशासनसँग अनुमति समेत नमागेको प्रहरी स्रोतले बताउँदा आफ्नै प्रहरीमाथि गृहमन्त्री कसरी लाचार बन्न सके, जसको जवाब सदनबाटै प्रतिपक्षी दलहरूले खोजेका मात्र छैनन्, गृहमन्त्रीको राजीनामा समेत माग गरिरहेका छन्।
ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
प्रहरीमाथि नै कुटपिट हुँदा पनि नेतृत्व पंक्ति निरीह बन्दा प्रहरीको नै सुरक्षालाई लिएर अहिले चिन्ता र प्रश्न उठिरहेको छ। सत्ताका लागि पीडित प्रहरीलाई हतोत्साहित पार्ने गृहमन्त्रीको कदमले लेखक फेरि आलोचनाको शिकार भएका छन्। गृह नेतृत्वले संगठन सुधार, आफ्ना प्रहरीको सुरक्षामा गम्भीर बन्ने भन्दा पनि आफू अनुकूल स्वार्थका लागि प्रहरीलाई प्रयोग गर्ने प्रवृत्तिले गृह नेतृत्व पुनः बदनामी भएको छ।
नेपालमा भनेको तपाईँको यदि सुरक्षा प्रपर भएन भनेपछि यसले असर गर्ने भनेको समाजलाई असर गर्छ, यसले विकासलाई असर गर्छ र भोलि दिन लगानीका जुन कुराहरू छन् त्यो लगानीहरू पनि आउँदैन कि। र कहिले पनि तपाईँले देख्नु भएको छ सुरक्षाको इस्यु हो, मैले धेरै पहिलादेखि उठाउँदै आएको हो। सुरक्षाको बारेमा त प्रहरीको बारेमा कहिले संसदमा छलफल भएको देख्नु भएको छ? कहिले पनि हुँदैन यो। र सुरक्षाको बारेमा तपाईँको के भन्छ यो क्याबिनेटमा कहिले पनि छलफल भएको छ? यसलाई मेन स्ट्रिम पनि गर्नुपर्ने हुन्छ। त्यो भयो भने के हुन्छ, पुलिसको कुरा पनि त्यहाँ पुग्छ कि। कतिवटा देशमा मैले देखेको, अब धेरै देशको त म इक्जाम्पल दिन्न, एउटा जर्मनीको हेरौँ, जर्मनमा फेडरल पुलिसको जुन प्रेसिडेन्ट छ नि ऊ तपाईँ क्याबिनेटको मेम्बर हो कि। सुरक्षा यदि हाम्रो आन्तरिक सुरक्षा हाम्रो प्राथमिकतामा हो भनेपछि यसलाई स्ट्रिमिङ गर्नुपर्ने हुन्छ, क्याबिनेटमा संसदमा स्ट्रिमिङ गर्नुपर्ने हुन्छ। यो मैले किन भने भनेपछि जब तपाईँको यो संविधानको इस्यु आइरहेको थियो नि, त्यो बेला एकचोटि संसदीय समितिमा हेडक्वार्टरबाट मलाई पठाउनु भएको थियो कि त्यो बेला यो फेडरल सम्बन्धी उसमा म काम गरिरहेको थियौँ होइन। पठाएपछि पहिलो प्रश्न गर्नुभयो, अहिले उहाँ सांसद मेरो राम्रो छ कि सम्बन्ध, यो प्रहरी पनि के भन्छ संसदमा छलफल हुने इस्यु हो भनेर भन्नुभयो भन्नुहोस् त। जबकि अहिलेको सबभन्दा इस्यु नै भनेको तपाईँ आन्तरिक सुरक्षाका इस्युजहरू हुन्, अपराध इस्युजहरू हुन् र यी इस्युजहरू तपाईँको प्राथमिकता पर्ने इस्युजहरू हुन् कि प्रहरी सम्बन्धी विषय पनि संसदमा संसदीय समितिमा छलफल हुने इस्यु हो भन्नुभयो उहाँले। भनेपछि कुन माइन्डसेटमा छ भनेपछि यदि संसदले त्यस्तो कुरा गर्छन् भनेपछि प्रहरीको अस्तित्वलाई तपाईँको स्वीकार्नु भएको छ कि छैन मन्त्रीले, प्रहरीको अस्तित्वलाई तपाईँले क्याबिनेटले स्वीकारेको छ कि छैन, प्रधानमन्त्रीले स्वीकारेको छ कि छैन? म भन्छु स्वीकारेको छैन। खालि दबावमा राखेर आफ्नो स्वार्थ आफ्नो उद्देश्य पूर्ति गर्ने एउटा टुलको रूपमा मात्रै हेरिरहेछ कि। जबसम्म खालि तपाईँ टुलको रूपमा हेर्नुहुन्छ र तपाईँले उसलाई सहयोग गर्ने या नियमनका कुराहरू छन् त्यसमा मात्रै तपाईँ बस्नुहुन्न भनेपछि यी समस्या चाहिँ जहिले पनि रहिरहन्छ। फेरि।
त्यसो त प्रहरीको दुरुपयोगलाई लिएर आज सदनमा पनि सत्ता र प्रतिपक्ष बीच नोकझोक नै चल्यो। कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले रवि लामिछाने लक्षित गर्दै आइजिपीलाई संसदीय समिति बैठकमा बोलाएर निर्दोष छ भन्दिन भन्दै काने खुसी गरेको सुनिएको र प्रहरीमा 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई पदोन्नति गरिएको लगायत आरोप लगाउँदै लामिछानेप्रति कटाक्ष गरेका थिए। साथै प्रहरीमा 52 दिन नपुगी सरुवा गरेर आफ्ना मान्छे लाने काम भएको भनेर उनले यसको पनि जवाब खोजिनुपर्ने उल्लेख गरेका थिए। लगत्तै रासोपा सांसदहरूले उनलाई आकस्मिक र शून्य समयमा शून्य समय सकिएपछि कुन प्रक्रिया अन्तर्गत बोल्न समय दिएको हो र उनले बोलेका अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने अडान राखे। उपसभामुख इन्दिरा राणाले आकस्मिक समय दिन बिर्सिएकाले खतिवड़ालाई बोल्न दिएको स्पष्टीकरण दिए पनि माओवादी र रासोपा सांसदहरूले अवरोध गरी नै रहे। त्यसपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित नै गर्नु परेको थियो।
अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाब चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नु होला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने नियमावली?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु।
अन्तर्जातीय विवाह गरेका सर्लाहीका एक जोडीमाथि राज्यबाटै भएको अत्याचारबारे प्रसङ्ग उठाउँ। सत्येन्द्र कुमार रामचमार र नेहा रौनियारमाथि अन्तर्जातीय विवाह गरेकै कारण राज्यले दमन गरेको समाचार बाहिरिएपछि अहिले प्रहरी प्रशासनदेखि गृहमन्त्री लेखकसम्म नैतिक घेरामा छन्। यसबाट राज्य सत्ताले जातीय विभेद विरुद्ध संविधान र कानुन लागू गर्नुको साटो घृणा र हिंसा फैलाउने काम गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। सार्वजनिक भएका खबरहरूमा नेहाका बुबा कङ्ग्रेसी नेता हुन् र उनी गृहमन्त्री लेखकसँग निकट थिए। यही पहुँचका आधारमा उनले छोरी नेहाको बिहे तोड्न र सत्येन्द्रलाई फसाउने प्रयास गरेका थिए, जहाँ प्रहरी प्रशासनले सत्येन्द्रलाई धरपकड मात्र गरेर झुटा मुद्दा लगायो। जहाँ गृहमन्त्री लेखकको आड र निर्देशनमा प्रहरीले समेत गैर कानुनी कदम चालेको भन्दै अहिले प्रहरी प्रशासनदेखि गृहमन्त्री लेखक समेत बदनामित भएका छन्। चौतर्फी आलोचनापछि यस घटनामा अहिले प्रहरी लचक भएको छ भने गृहमन्त्री लेखकले सदनबाट खण्डनसहित जवाब दिइसकेका छन्, जहाँ अहिले सत्येन्द्र र नेहाको जोडी प्रहरीको सुरक्षामा घरमा पुगेका छन्। तैपनि झुट्टा मुद्दा चलाउनेदेखि कुटपिट गर्दै पक्राउ गर्ने कदममा जोडिएका गृहमन्त्री र आइजिपी सहितका अधिकारीमाथि छानबिन गर्नुपर्ने भन्दै प्रतिपक्षी दलहरूले जोडतोडका साथ आवाज उठाइरहेका छन्।
जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ छ कि प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउने छ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाय कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाब मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगरिदिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ। काट्दा त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ।
उता ताप्लेजुङको पाथिभरामा नो केबल कार समूहले आन्दोलन चर्काइरहेको छ। गृहमन्त्री लेखकसँगको वार्ता मार्फत उक्त समूहले समाधान खोजे पनि गृहमन्त्रीले समय नै नदिएपछि नो केबल कार समूह अहिले भड्किएको छ भने चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम नै घोषणा गरिसकेको छ। एक व्यापारीको स्वार्थका लागि राज्यले नागरिकलाई गोली हानेर भए पनि पेल्न खोजेपछि नो केबल कार समूह सरकार विरुद्ध झन्झन आक्रोशित बनेको छ। तर तिनै नागरिकलाई दबाउँदै भए पनि सरकार भने एक व्यापारीको मनोबल उच्च बनाउने रणनीतिमा देखिन्छ।
र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ।
गम्भीर प्रकृतिका मुद्दामा एकपछि अर्को सत्तापक्षी नेताहरूले उन्मुक्ति पाउने श्रृङ्खला रोकिएको छैन। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकार दुरुपयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीका कानुनी सल्लाहकार महाधिवक्ता रमेश बडालले केही गम्भीर प्रकृतिका अपराधमा मुद्दा नै नचलाउने निर्णय लिएपछि चौतर्फी विवादमा छन्। पछिल्लो पटक बाँसबारी छाला जुत्ता कारखाना जग्गा हिनामिना प्रकरणमा उद्योगपति विनोद चौधरी, मानव तस्करी प्रकरणमा एमालेका पूर्व मन्त्री लीला बल्लभ अधिकारी र नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग अभियोगमा कङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माले शक्तिको आडमै क्लिन चिट पाएका छन्। यस्तै बलात्कार आरोपमा एमाले केन्द्रीय सदस्य ऐन महर विरुद्ध पनि मुद्दा दर्तामा आलटाल भइरहेको छ। यस्तै सरकारी सहकारी प्रकरणमा कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई पनि सत्ताकै बलमा आड दिएको छ। यही बीचमा घरमा बाल श्रमिक राखेकी लुम्बिनी प्रदेश सभाकी एमाले सांसद रेखा कुमारी शर्मालाई सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्दा पनि प्रधानमन्त्रीदेखि गृहमन्त्री नै निशानामा परेका छन्। प्रहरीसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि आफैले लगेको मुद्दा सरकारी वकिलले नचलाउँदा गृहमन्त्री लेखक निरीह बनेको एक दृष्टान्त हो, जहाँ एकपछि अर्को प्रकरणमा सत्ताका नेतालाई च्याप्ने र प्रतिपक्षलाई कमजोर बनाउने सत्ताको रणनीतिले भने तिनै रवि लामिछानेहरू जस्तालाई भने कङ्ग्रेस एमाले झनै ठूला नेता बनाइरहेका छन्।
धन्यवाद दिए हुन्छ रवि लामिछानेले उनलाई नेता बनाए काङ्ग्रेसले, हैन। यहाँ चाहिँ केपी ओलीलाई धन्यवाद दिए हुन्छ बालेन र चाहिँ के अरे त्यो कुलमानले, किनभने दुवैलाई चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व बनाइदिए अहिलेको प्राइम मिनिस्टरले।
कुलमान।
काङ्ग्रेसले रवि लामिछानेलाई नेतै बनाएर छोड्यो, हैन। मैले यो कुरा एक वर्ष अगाडिदेखि भन्दै थिएँ, हैन। जब मान्छे चाहिँ राजनीति गर्ने मान्छेले जब चाहिँ विभिन्न किसिमका चाहिँ ऐन कानुन र चाहिँ त्यसका चाहिँ लुपहोलहरूको सहारा लिएर आफ्नो राजनीतिक प्रतिस्पर्धीसँग चाहिँ लड्न खोज्दछ, बुझ्नु त्यसले आफ्नो प्रतिस्पर्धीलाई नेता बनाउँदैछ भनेर। रवि लामिछानेसँग राजनीतिक रूपले चाहिँ चितवनमा चाहिँ काङ्ग्रेस एमाले सबै हारेका हुन् नि, हैन,
देशभरबाट सबभन्दा बढी मत ल्याएको एउटा टेलिभिजन कर्मीले
हैन। 11-12 लाख भोट ल्याएको हो। उसँग राजनीतिक रूपले लडाइँ लडेको भए तपाईँलाई यसमा सबभन्दा राम्रो एक्जाम्पल चाहिँ अमेरिकामा छ क्या। अमेरिकामा 91वटा मुद्दा लागेको थियो ट्रम्पमाथि।
ट्रम्पलाई।
त्यहाँको इन्टेलेक्चुअल, त्यहाँको अरू पोलिटिकल पार्टी, त्यहाँको चाहिँ सिभिल सोसाइटीहरूले के भन्यो भने अगर केही गरी ट्रम्पलाई कानुनी रूपमा फसाएर जेल हालियो भने अमेरिकामा सिभिल वार हुन्छ, व्हाइट भर्सेस रेस्ट। त्यसकारणले सकिन्छ उनलाई राजनीतिक रूपले लडाइँ लडौँ, सकिँदैन भने यो कानुनी प्रक्रियाबाट उनलाई चुनावमा जानबाट वञ्चित नगरौँ भन्ने त्यो आम सहमति भयो त्यहाँ। र त्यो कुरो त्यहाँको न्यायालयले पनि बुझ्यो, त्यो कुरो त्यहाँको प्रशासनले पनि बुझ्यो र त्यो कुरो त्यहाँको पोलिटिकल त्यो एउटा उचाइबाट सोच्ने भनेको यो हो। ट्रम्प आए, जितेर आए, ट्रम्प त्यही सिस्टमभित्र अब काम गर्नुपर्छ। ट्रम्पलाई हिजोको दिनमा जेल हालिदिएको भए अमेरिकामा सिभिल वार करिब करिब धेरै धेरै चाहिँ प्रेडिक्ट गरेका थिए। नेपालमा ठिक त्यसको उल्टो बाटो गयो। नेपालमा रवि लामिछानेलाई राजनीतिक रूपले त्यही चितवनमा हराए भइहाल्थ्यो नि, काङ्ग्रेस एमाले सबै मिलेर। आज उनीसँग डिल गर्नुपर्ने राजनीतिक रूपले हो। बीपी कोइरालालाई पनि त कैयन वर्ष एक्जाइलमा राखे होलान्, जेलमा राखे होलान्, होइन, अपहरण गर्नु भएन कि, बन्दुक उठाउनु भएन कि, होइन, डाँकाको आरोप लागेन कि, केपी ओलीलाई पनि चाहिँ हत्याराको आरोप लागेन कि। राजनीति गर्ने मान्छेलाई राजनीतिक रूपले चाहिँ प्रतिस्पर्धा गर्न नसकेर ऐन कानुनको चाहिँ लुपोल्सहरूमा भिडेर, होइन, हराउन खोज्दाखेरि त्यो मान्छे नेता हुन्छ। र जानेर नजानेर यो कुरो काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई नेता बनाएको छ भने केपी ओलीजीले चाहिँ बालेनलाई नेता बनाए।
गृहमन्त्री लेखक कानुनका विद्यार्थी भए पनि गृहमन्त्री रमेश लेखक कानुनका विद्यार्थी पनि भएकाले प्रतिपक्षमा हुँदासम्म विधिको शासनमा जसरी आवाज उठाउने अहिलेका गृहमन्त्री रमेश लेखकसँग ती कानुन जानेका गृहमन्त्रीको तारतम्यता मिलाउने हम्मे छ। स्वतन्त्र तराजुमा जोख्ने हो भने गृहमन्त्री भएपछि लेखकका गतिविधि विधिको शासनभन्दा नेतृत्वको शासनको भरमा चलिरहेको छ, जसले उनलाई त आफू शक्तिशाली भएको लागेको हुन सक्छ, लागोस् पनि, किनकि उनी दुई तिहाईको शक्तिशाली सरकारका गृहमन्त्री हुन्। तर अहिले पनि विधिको शासन मान्ने र आम सर्वसाधारणका नजरमा उनी निरीह साबित बनिरहेका छन्। हौस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।